तिनजुरे–मिल्के क्षेत्रको गुराँसे वनको काखमा रहेको आरआर गार्डेन पछिल्लो समय आन्तरिक पर्यटकहरूको लोकप्रिय वनभोज गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। प्राकृतिक सौन्दर्य, शान्त वातावरण र सहज पहुँचका कारण तराई तथा पहाडी क्षेत्रबाट यहाँ वनभोज र घुमफिरका लागि पर्यटकको आकर्षण बढ्दै गएको हो। एक रिपोर्ट। तिनजुरे–मिल्के क्षेत्रको गुराँसे वनको काखमा अवस्थित आरआर गार्डेन यतिबेला आन्तरिक पर्यटकहरूको प्रमुख वनभोज गन्तव्य बन्दै गएको छ। चारैतिर पहाडले घेरेको सुन्दर मैदानमा फैलिएको यो पर्यटकीय क्षेत्र प्राकृतिक सौन्दर्य र शान्त वातावरणका कारण पर्यटकलाई सहजै आकर्षित गर्ने गरेको छ। विभिन्न आकृतिमा कुदिएका ढुङ्गा, चिरबिर गर्ने चराचुरुङ्गीको मधुर आवाज र हरियाली वातावरणले आरआर गार्डेनमा पुग्ने जो कोहीलाई मन्त्रमुग्ध बनाउने गर्दछ। विशेष गरी तराईका विभिन्न गाउँ तथा सहरबाट यहाँ वनभोज र घुमफिरका लागि पर्यटकहरू आउने गरेका छन्। पूर्वी नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको तिनजुरे–मिल्के क्षेत्रको फेदीमा रहेको आरआर गार्डेन पछिल्लो समय वनभोजको लागि लोकप्रिय बन्दै गएको हो। बसन्तपुर बजार नजिकै अवस्थित यस गार्डेनमा विशेष गरी शनिबार तथा सार्वजनिक बिदाका दिन पर्यटकको चाप उल्लेख्य रूपमा बढ्ने गरेको छ। आन्तरिक पर्यटन प्रवर्धनका साथै सबै मिलेर वनभोजका निम्ति यहाँ आइपुग्दा सोचेभन्दा राम्रो पाएको पर्यटक शारदा पौडेल बताउनुहुन्छ।
आज यसो जाउँ न त पिकनिक खान भन्ने रमाइलोमा साथीभाइहरू सबैजना आउँदाखेरि त सोचे भन्दा पनि बढ्ता राम्रो राम्रो रहेछ र योभन्दा पनि सुन्दर सुन्दर ठाउँ बनिन्छ कि। अनि यी ढुङ्गाहरू नानीहरू खेल्ने के अरे को लागि पनि राम्रो रहेछ। ठुला ठुला गुराँसका फुलहरू पनि धेरै रमाइलो, चारैतिर वरिपरि डाँडाकाँडाले छेकिएको ठाउँ, धेरै सुन्दर राम्रो ठाउँ। फेरि पनि यसरी सबैजना साथीहरू जम्मा भएर आउँ आउँ रमाइलो ठाउँ लाग्ने ठाउँ रहेछ।
गार्डेनको चारैतिर घेराबारा सहित बीचमा रहेको पोखरीले यस स्थलको सौन्दर्यलाई अझै बढाएको छ। पर्यटकलाई सहज बनाउन यहाँ खानेपानीको छुट्टै व्यवस्था गरिएको छ भने बगैँचाको बीचबीचमा विश्राम स्थल समेत निर्माण गरिएका छन्। आरआर गार्डेनमा वनभोजकै निम्ति 90 जनाको टोली पुग्दा एकदमै रमाइलो लागेको पर्यटक विक्रम बाबु बस्नेतको भनाइ छ।
योचोटि चाहिँ हामीले आरआर गार्डेन, यो तिनजुरेको गुराँसको राजधानी आरआर गार्डेनमा त्यहाँ पनि एउटा राम्रो पर्यटकीय स्थल छ, पिकनिक स्पोट छ भनेर हामीले सुनेर यहाँ आयौँ। यहाँ आउँदाखेरि धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो।
आरआर गार्डेन सोचे भन्दा धेरै रमाइलो। हामी लगभग 80-90 जना टोली आएका छौँ। यो टोली आउँदै गर्दा यो आरआर गार्डेनमा सबै ह्याप्पी भयौँ।
साना तथा ठूला सवारी साधन मार्फत सहजै पुग्न सकिने यस गार्डेन गुराँस र ढुङ्गाको बगैँचाका रूपमा समेत चिनिन्छ। पारिवारिक तथा सामूहिक वनभोजका लागि उपयुक्त भएकाले यहाँ तराईका विभिन्न जिल्लाबाट पर्यटक आउने गरेका छन्। यहाँ असोजदेखि वैशाखसम्म दैनिक सयौं पर्यटक आउने गरेको र वनभोजका निम्ति खानेपानी लगायतका सामग्रीहरू उपलब्ध हुने गरेको चैते सामुदायिक वनका अध्यक्ष इन्द्रबहादुर खड्काले बताउनुभयो।
जब असोज लागेदेखि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म यति महिना चाहिँ पर्यटकहरू दिनमा 150-200 जना अनिवार्य आउनुभएको छ। उहाँहरूलाई चाहिँ यहाँ पस्दाखेरि एउटा आरआर गार्डनमा छिर्दाखेरि इन्ट्री शुल्क भनेर चाहिँ 20 रुपियाँ लिने गरिएको छ भने यहाँभित्र पानी, बत्ती, सरसफाइका कुराहरू सबै हाम्रो सामुदायिक वनले पुरै निगरानी गरेको छ।
गार्डेनमा पुग्ने पर्यटकहरू सेल्फी खिच्दै सुन्दर वातावरणमा रमाउने गरेका छन्। पर्यटकको चाप बढेसँगै स्थानीय सरकारको आम्दानीमा समेत टेवा पुगेको छ। पर्यटकको थप आकर्षण र दिगो पर्यटन विकासका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माणमा अझै चासो दिनु आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाको रिपोर्ट।